श्री खगेन्द्र कुमार गुरुङको श्रीमती इन्दिरा गुरुङ।
माइजू कान्छीको कान्छी माइजू केटाको माइजू इन्दिरा गुरुङ। ल,
श्री इन्द्रबहादुर गुरुङ। को इन्द्रबहादुर गुरुङ?
इन्द्रबहादुर गुरुङ भनेको दिका दिदीको बुढो। ल आयो।
श्री इन्द्रबहादुर गुरुङको श्रीमती दिर्पा गुरुङ। हामी चाहिँ अब नेपाल जानको लागि सबै सपिङ गरेर प्याकिङ गरेको हो। यो प्याकिङ चाहिँ सबैको नाम टिपेर हामीले रेडी पारेर नाम लेखेर रेडी पारेको हो। अब हामी नेपाल आउँदैछौँ, सबैजना रेडी भएर बस्नु होला। यहाँ सबैको नाम छ, तपस्यामा आउनु होला, भेला भइदिनु होला, हाम्रो निम्तोलाई स्वीकार दिनु होला। अनि सबैलाई हाम्रो गिफ्ट दिनेछौँ। वल्लो गाउँ पल्लो गाउँ तल्लो गाउँ सबैजना आइदिनु होला। हामी 20 वर्षपछि गाउँ आउँदैछौँ। सबैजनासँग भेटघाट गर्ने, रमाइलो गर्ने रहर इच्छाहरू चाहना बोकेर हामी आउँदैछौँ है। सबैजना मेरो छोराछोरी लिएर म सबै परिवारै आउँदैछु तपाईँहरूमाझ। ओके, नमस्कार सबैजनालाई है। यो चाहिँ दोहा कतार हो। दोहा कतारको 2 घन्टाको ट्रान्जिटमा चाहिँ हामी प्लेन लाइनमा छौँ, वेटिङमा। गेट खुलेको छैन। अब 9 बजेको फ्लाइट हो। मस्त अब खोल्ने बेला भयो। अब धेरै बोल्न चाहिँ सकिरहेको छैन, किनभने 12 घन्टाको फ्लाइटमा I'm so tired. अब हामी राति सुत्न पनि सकेन, टाइम नमिलेको कारणले गर्दाखेरि। अब कतार टु काठमाडौँको प्लेनमा चाहिँ सुत्ने प्लान बनाएको थियो, सक्छ कि सक्दैन हेरौँ। यो चाहिँ कतारको एयरपोर्ट ट्रान्जिट चाहिँ मेरो फर्स्ट टाइम हो। अरू धेरैवटा एयरपोर्टको ट्रान्जिट थियो, त्यो चाहिँ फर्स्ट टाइम कतारको ट्रान्जिट र सर्ट ट्रान्जिट चाहिँ फर्स्ट टाइम। हामी चाहिँ अमेरिकाबाट आएर काठमाडौँ होटलमा बस्यौँ, एयरपोर्टकै छेउमा। अब एयरपोर्टको छेउमै होटलमा बसेपछि चाहिँ हामी अब गाउँ आउनको लागि तयारीमा छौँ, किनभने अब नजिकै बस्नको फाइदा चाहिँ होटलले नै हामीले एयरपोर्टमा ड्रप गरिदिने, पिकअप गर्ने। यो होटलमा एकदमै सजिलो र आनन्दले बसियो, घरमै बसेको जस्तै गरेर सर्भिस र पनि राम्रो भयो। श्री पशुपतिनाथको दर्शन आज धेरै वर्ष पछाडि हामीले चाहिँ फुलपातीको पनि किनिसक्यौँ। दर्शन गर्न लागि चाहिँ यहाँ आएर ल यति धेरै क्राउडमा त मेरो छोराछोरी आत्तिन्छ, हराउँछ होला। I'm gonna handle for them. यो नेपालको त फेमस मेरो फोनै टिपेर लाग्थ्यो होइन छैन है। निशान monkey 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 Nishan को monkey monkey baby C. बिहानैको मौसममा हामी चाहिँ अब वेदर चाहिँ एकदम तातो भइसक्यो होला भन्थ्यो, वेदर चाहिँ एकदमै ठिकै रहेछ। हल्का हल्का ज्याकेट लाउनु पर्ने, not good not bad.
अर्गनाइजर भान्जा चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ अब सबैभन्दा कान्छो भान्जा हुन्। हाई गरिदेऊ न त कान्छो।
अहिले हेर्नु त यो बाटोहरू कति सफा बनाइरहेको छ।
त्यही त पहिले कहाँ थियो?
कुन भान्जो कुन भान्जो के भन्ला, हाम्रो भरे दाईको चाहिँ आफ्नै कान्छो भाइ है साथीभाइ हो।
यो सबै कसले यो चेन्ज भएको भन्दाखेरि त्यो यो बालेन आएर त्यो बालेन शाह छैन मेयर यो हेर्नु त यो भित्र सफा बनाइरहेको
यो फुल चाहिँ 250को टोकरी रे। पैसा चाहिँ पनि फेरि अहिले दिनु नपर्ने रे, फर्किआएर दिनुपर्ने रे। यस्ता रहेछन्। पशुपतिको टाउको पनि देखिए। म चाहिँ मन्दिर त गएको, तर मन्दिर गयो भए पनि मेरो पोसाक चाहिँ डिफ्रेन्ट छ आज। I'm so sorry. अर्को पटकमा चाहिँ नयाँ कुर्ता सुरुवाल किनेर लाएर आउने। Today I don't have time. I'm so busy. Early morning, store is not opening. I'm gonna store open and I'm gonna go buy. I'm gonna go wear. Then I'm gonna go next time. Today I'm so busy, busy, busy. I don't have time. I'm so tired. I'm so tired, but I need to go out first time the Pashupati temple. We don't carry this clothes, we don't carry any dress. Everything. This is don't worry, I'm not so sad. Right, नानी?
कुकुर सुतिरहेछ यहाँ।
त्यस्तो भन्छ भुसिया कुकुर भने चाहिँ त्यस्तोलाई भन्ने हो।
ल चढाइदिनु।
सानो छ अहिले सबैजना कान्छा नि त।
ओ दाजुको पछि पछि हो।
सबैतिर राख्नु।
मोबाइल लगाइदिन्छु फेरि।
सो
बहिनी तपाईँले।
यो चाहिँ पसलमा घन्टीमा नाम लेख्नु लाउँदै गरेको समय हो, किनभने यसको बारेमा चाहिँ म गाउँमै आएर प्रस्ट्याउन चाहन्छु। यो चाहिँ मैले नाम मात्रै लेखाएको छ।
ल
ल, यी मेरा वीर सन्तानहरू हुन् है साथीभाइ। यी वान फर्स्ट छ, फर्स्ट सन्तान, यी वान सेकेन्ड सन्तान। यी दुई सन्तानको पछि लाग्दा लाग्दै म यस्ता भइसकेँ।
अब खुट्किला चढ न। यही खुट्किला हिँड्ने त हो नि। अनि भरे तिम्रो सुगर डाउन गर्नु पऱ्यो होइन। अलि पर्खे है केटा, है त हिँड्नु नसक्ने रहेछ नि त। है तेरिका कतिवटा खुट्किला
तपाईँ हिँड्नु लाग्यो भने यो कति दिन हिँड्छ यो लेख्यो?
कति दिन लाग्छ भनेको?
होइन, कति दिन लाग्छ नि तपाईँले हिँड्नु पऱ्यो भने कति दिनसम्म हिँड्नु सक्छ?
ए म 365 दिन।
100 वर्ष
हजुर त्यो के हो त्यो? ए हो, ए अहिले नगरौँ हो, म यो चढ्नु सकेको छैन। अलि यो अलि पछि ल्याउँला नि त है। ओ कान्छे
यहाँ चाहिँ बसेर नानी ओइ ओइ ओइ
वेट, ल
नानी ओइ सी
ल, केही ल्यायो भनेको के यो दाजुले? यो दाजुले के ल्यायो भनेको हो क्या है, होइन त? ओह, मलाई पो जिस्काउँछ म र।
अर्को दाजु त्यहाँ छ त।
ओहो,
है अब मलाई त डरै लाग्छ।
यो दाजुको त झन् गाला पनि
रातै भइसक्यो नि।
रहन्छ। ओ my God, गाला पनि सुकेछ। यो हो नि त, होइन त दाजु? चैतको घामले होला। नखिचौँ होला हौ हजुर, यहाँ मेरै छ हौ। अब मेरी होइन, त्यो आफै जान्छ।
छ
मेरी म्याडमले खिच्दै होइसिन्छ। निर्मलाजीले।
Oh, I'm gonna rest.
ल मम्मीलाई थकाइ लाग्यो अरे। ल बस,
No, no.
अब एकछिन बस्नु, त्यसपछि चढौँ।
हावा खाने भने
ल सबैको फोटो आउने गरी खिच्न नि।
एकछिन एकछिन। आमा त्यो बाँदर सिलीले खेलेको हेर्नु त्यहाँ।
ओ माथि, ओ आउँदैछ, ओ ओ हो ल, ऊ तल नि, ऊ तल, हो तल।
तिमीहरू फोटो पहिला हेर्दै कहाँतिर हो नानी त्यो हो? No, I think this
अघि हामी जाने सिधै नि त्यहाँबाट गरेको।
हो र होइन हौ, त्यति तल छ।
ऊ त्यसको फोटो निकाल्दैन ऊ बिचरा।
गुरुजी आउँदैछ नि हो।
यो झर्ने बाटो जाने बाटो के हो नानी?
ऊ ल ल ल, आउँदैन, कहाँसम्म आउँदो रहेछ।
जय श्री राम।
श्रीराम। ल उसको त्यो त्यसबाट खिच्न। ल ल, आपको मैं ये दे दूंगा।
यो
ल जय हो जय हो।
बाद में दारू सारू नहीं पिलाने।
नहीं, शाकाहारी।
शाकाहारी? अच्छा, मैं भी शाकाहारी हूँ।
मलाई लसमस चल्दैन।
हाँ जी, हाँ, जूस पी लेंगे, जूस पी लेंगे है।
अन्डा शराब रक्सी शराब दुनियाँ त मलाई चल्दैन। जुस फ्रुटी त खान्छु। हाँ हाँ हाँ, खुसी छ भगवान्।
अच्छा, आप खुश रहना। बेटा बेटी,
ए
वो श्रीमती, ल उसको सबको आपने आशीर्वाद देना
ए हाँ, अरे आशीर्वाद, सबको आशीर्वाद।
जी। पहला आप जैसा था एक आदमी वो
त्यसो हुन्छ तर के देखिन्थ्यो देखिन है
तल
तर यतिको फुलेकै हो।
तर ठाउँ चाहिँ राम्रो छ यो अग्लो ठाउँमा। यो आज धा चलाउने काम रहेछ यिनीहरूको।
हो
ऊ नयाँ यहाँबाट अनि पाठ पूजा गर्दैछ ऊ झनेमेने गर्दै। यिनीहरूलाई नि
नि रोकिदियोस्।
नयाँ नयाँ टेक्नोलोजीको ऊ उसबाट पढ्दैछ क्या, फोटो नि खिच्दै पढ्दै गर्दैछ।
यति धेरै दुःख कष्ट गरेर चाहिँ सिँढी चढियो।
आज धा चलाउने कार्यक्रम रहेछ यहाँ पनि। मम्मी आज धा चलाउने रहेछ नि यहाँको होइन, ऊ बाहिरै पढ्दैछ। ल आउनु बुहारी, आउनु पहिले त आऊ न। यो ऊ भइरहेछ।
अनि यता बस्यो नि चारजना बस्यो।
भिरै खिच नि।
लु बुहारीलाई दिनु त।
बुहारीको स्ट्यान्ड
ल ल
के भन्नु, नेपालको काठमाडौँ जस्तो भएको ठाउँमा आएको छ हामी चाहिँ यो दृश्यहरू हेर्नको लागि।
कसको साथमा आउनु नि तिमी?
यो मामा माइजूहरू 20 वर्षपछि नेपाल आउनुभएको अनि
ल
ल
भएन मामा भयो।
ल
सरलाई के भन्नु छ?
मलाई के भन्नु छ नि, यस्तो थकाइ लाग्यो।
भन्दैन बाबु,
भाउजूलाई के भन्छौ त?
नेपाल कस्तो लागिरहेको त बाबुलाई?
ए इन्जोय, रमाइलो लागिरहेको छ नि।
अब फेरि आउनु पर्दा चाहिँ आउनुहुन्छ कि नै? कस्तो एक्सपिरियन्स कस्तो भइरह?
अब खै के हुन्छ, अब मन लाग्यो सकिन्छ होला आउन। अब
तपाईँलाई केही भन्नु छ
सानो हुँदाखेरि यिनीहरूलाई चाहिँ यहाँ बाँदरसँगै बोकेर मैले तल बाँदरहरूसँगै चाहिँ नचाएको फोटो नि छ पुरानो। अनि आज धेरै वर्ष पछाडि मेरो छोराछोरीलाई यहाँ ल्याइपुऱ्याएँ। अब चाहिँ उनीहरू एक्लै आउन सक्ने भने ल ल आऊ त, ल ल ल ल।
एकछिन तिम्रो छोरीलाई बाँदर जस्तो जस्तो लाग्यो।
बोक्नु।
पहिले
कहाँ बोक्नु?
अहिले त कहाँ बोक्न सक्छु त मेरो छोराछोरीलाई, पहिले सानोमा पनि बोकेको त।
नानीलाई के भन्नु नानी? मलाई चाहिँ फोन गर्न मन परेन, म चाहिँ भन्नु पऱ्यो। सिँढीमा हेरेको थिएँ पहिला, अहिले पनि सबै पिक्चर सेम, सिँढी सेम, माथि प्लेन, मङ्की सेम, सिँढी सेम, सेम।
अब सिँढी चढिएर उकालो हिँड्यो। सिँढी चढेर अलिकति खुट्टाले धाएर हिँड्नु भन्यो भने अब तीर्थ व्रत गर्नु भनेको मान्छेले भन्नु त सबैले गर्छ, त्यो नसक्नेको साधनमा सकियो साधन मान्छेले
ए एउटा मात्रै डिफ्रेन्ट देखियो क्या। यिनीहरू सानोमा बाँदरभन्दा सानो थियो, अहिले बाँदर त्यत्रै रहेछ, यिनीहरू चाहिँ ठुलो भएर आइदियो क्या।
नकराउनु नकराउनु। कोही अब तीर्थ व्रत दान धर्म भन्ने चाहिँ मान्छेले अब कसैले नसकेको अवस्थामा घोडा चढेर खोइ के केले चढेर आफ्नो इच्छा पूर्ति गर्छ, रमाइलो गर्छ, तीर्थ व्रत गर्छ भने हामी अब टाढो जानु सक्ने त होइन, यही सक्नेमा अब यो तीर्थको लागि बनाइदिएको एउटा सिँढी हो। त्यो सिँढी चढेर हामीले आफ्नो एउटा स्वास्थ्य पनि केही होस् हुने र अलिकति तीर्थ व्रत गर्नलाई आफ्नै परिश्रम र आफ्नै कष्टले गरेको आएको चाहिँ मलाई धर्म ठुलो जस्तो लाग्छ। कसैलाई बोकेर कसैलाई ठेसेर हिँड्नुभन्दा
So we came like down, all the way down.
हिँड्नु सक्ने हुँदाखेरि आफ्नो 11 फुटे साइकल चलाउनु नै बेस लागेर मैले एक्सपिरियन्स बटुलेको मात्रै हो।
Wow.
ल
खै कान्छी मैले खिच्नु
खोलाएर हिँड्ने हामी अहिले त्यो चाहिँ फेरि त्यस्तो मान्छे ढाँट्न छल्न चट्टुपट्टु गर्न केही आउन कि हाम्रोतिर यसलाई भने जस्तै भन्ने मलाई एकदम स्टिलबाट हुन्छ क्या
यसो तान्दै घुमा न यो।
अब यहाँ
ल मेरो छोरीले आज धेरै वर्ष पछाडि, 20 वर्ष पछाडि मेरो छोरीलाई यहाँ ल्याएर ओमाने पेमे घुमाउँदै गरेको अवस्था।
यहाँ घुमाएको देखाउ पऱ्यो खोइ बुहारी।
बुहारी, ल बुहारीले नि घुमाउँ ल।
बत्ती बाल्ने यताको छ तपाईँ? तपाईँको सर है।
हेलो, एउटा गीत गाउँछ।
के ल कस्तो गीत गाउनु?
मामे पेमे मामे पेमे हो, बुद्धको कम्मर बुद्धको कसम तोडिन, तिमीलाई नलगी छोड्दिन।
ल ल ल ल ल ल अब कहाँ कहाँ लाने तिमीले मलाई?
देख्यो, यो चाहिँ बुद्धको मात्रा जहाँ पनि हुन्छ नि, त्यो माथिको त्यो जराइ भएको अर्थ थाहा छ बुहारी तिमीलाई? के भने चाहिँ बुद्धले ज्ञान प्राप्त गर्दाखेरि जङ्गलबाट निस्केर चाहिँ उनले अब भन्नै पर्ने हुन्थ्यो अरे के। अनि त्यो एक्साइटेड भएर उसले कसलाई भनौँ कसलाई भनौँ भनेर उसले आफै एक्सप्लेन गरिरहेको थियो अरे एक्लै भरे। अनि यसले चाहिँ सुनिरहेको रहेछ अरे के, बुद्धले त्यो प्राप्त गरेको ज्ञान चाहिँ उसले अब कोही भन्ने नपाएपछि एक्लै उसले भन्यो अरे। जङ्गलमा निस्केर यसले सुनिरहेको रहेछ अरे के। अनि त्यहाँदेखि अनि त्यसलाई चाहिँ यसरी साक्षी प्रमाण जस्तो राखेर जुनैसुकै गुम्बामा नि यो त छ नि, उहाँ पनि यस्तो गुम्बाहरू छ यस्तो राखेर हुन्छ कि।
मृगले?
त्यो भएर अनि बुद्धको के भन्छ के अरे त्यो एक्सप्लेन गरेको
हुन्छ अब
के भन्छ त्यसलाई, उसले प्राप्त गरेको ज्ञान चाहिँ सुनेको
ल ल सबैले भन नि त, बुद्धम शरणम गच्छामि,
बुद्धम शरणम गच्छामि, ओ मामे पेमे मामे पेमे हो, बुद्धको कसम तोड्दिन, हे कान्छा तिमीलाई नलगी छोड्दिन।
बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि। ल ल हाम्रो निर्मलाजी डान्स गर्दै हुनुहुन्छ।
ए उतातिर होइन।
ए कान्छी खोइ यो तानेको कान्छी या।
नमस्कार गुरु, thank you.
तपाईँले हेरिरहेको छ।
हेलो.
यताबाट एकपल्ट घुम्नु न हामी पछि।
यता ल यता जाउँ।
ए बेबीलाई कति माया गर्छ नानी अङ्कलले।
ए यताबाट आउन।
तिमी अगाडि हिँड्ने हुन्छ नानी, अब यस्तो पक्री गएपछि तिमी हिँड त, म चाहिँ अगाडि हिँड्छु, म चाहिँ अगाडि भयो।
ल यता चाहिँ
हेर न
मम्मी सानो मम्मी हेर्नु त मम्मी
आमै
उसको कहाँ रहेछ सानो?
सानो उयो हो।
ए यसकै छोरा हो कि छोरी हो अब यो?
अब यहाँनिर पनि
ओ
के गर्ने नानी नगरे
ल म यो मिठाई दिन्छु, खिचाइ त कान्छी।
मान्छे भन्दा बाटो हुन्छ।
मम्मी
मैले यहाँ गम ल्याएको छु, त्यही दिन्छ है।
के अरे?
मम्मी म यसलाई दिन्छु, खिचिदेऊ ल।
गम ल्याएको छु मैले यहाँ।
ल ल
अँ
छैन अरे ल। खै गम ल्याएछ ले त ले। ल हो त्यो मम्मी खिच्दै त यसलाई के नि गर्दैन, यसले दिन्छ नि निशानले।
खान्न अरे है।
ओ ल त दे त।
ए त्यही गर्नुलाई बोकेको यसले,
सर ल
ल खिच है, ल खिच्दे ल। खै त यसो गर्नु ल।
त्यसले देखेन क्या,
ल अर्को ले त ल।
सुँघे हेर्नु पहिला।
अहिले सबै लिएर जान्छ
कान्छीले नि दे त, यसो गरेर दिएन।
कसो म
ल हो यसो गरेर।
आमै
कहाँ हेरेर
यसलाई नि दे त, अर्कोलाई नि दे.
You want
मिठो छ,
कान्छीलाई त एउटा दे त, कान्छीलाई दे त।
गम गम खा। ए मिठो लागेन क्या, नदेऊ, ऊ निकालेर राखेर खाएन,
You want ओ मिठो लागेन रे,
दिएन, अर्कोले खान्छ कहाँ, त्यसले नखाए अर्कोले खान्छ।
मिठो लागेन क्या यसलाई,
ओ मिठो लागेन यसलाई।
एउटा दे नि त दे.
कहाँ
पर छ नि त, खाएन क्या, नदेऊ,
यसलाई
मिठो लागेन दाजुलाई?
खाएन कि कोहीले नपच्नु सक्छ।
ल ल ल।
मिठो लागेन। गम
त्यो मरेर भयो क्या त्यसलाई मरेर भयो क्या। ल
त्यो टोक्न सकेन कि त्यो।
यहाँ सोध त्यो भित्र जानु पाउँदैन, पाउँछ
हजुरलाई धेरै धेरै धन्यवाद है। ल जाउँ जाउँ न भित्रै।
कहिले चप्पल छोडिरहेको छ, कहिले लगाएछ होइन।
ए लो चप्पल लाएर त भित्र पाउँदैन नि त त्यसरी, यहाँ बाहिर।
यो हिन्दू हो नि, त्यही भएर चप्पल लगाएर गएको।
ए
ल चप्पल चाहिँ त्यसरी।
इन्डियामा चप्पल लाउँछ मन्दिरभित्र, त्यही भएर।
ए हामीले त गरिँदैन नि त त्यसो होइन दाजु? दाजु धेरै राम्रो।
त्यति
यो अन भइरहेछ कान्छी? ओके। ल जाउँ एकछिन जाउँ त भित्र।
जुत्ता चप्पल लिएर राख्नु
ल ल ल यहाँ राख, यहाँ दाजु हुनुहुन्छ यहाँ, केही हुँदैन।
नानीले एकछिन खिचिदियो नि यहाँबाट, बुवाले खिचिदिन्छ नि।
ल ल निशान र कान्छी जा त ल। बुहारीले ल
हामी चारजना एकपल्ट जानु। यहाँ जुत्ता यहाँ छ बा,
यो राख ल ल पहिले राखिदियो पैसा राख। अब त्यसरी होइन। ल नानी एउटा एउटा पैसा यसरी गाड्नु। चिताएको सबै हाम्रो चाहिँ पुगोस् भन्दैन। यसलाई चाहिँ नेत्र अङ्कलले सिकाएको थियो नि त यो। नेत्र अङ्कलले कसरी गरेको थियो त्यस्तै गरेर ए यसो गरेर
नम्बर चाहिँ
नम्बर चाहिँ देखाउने अरे क्या। ल
जसो गरे यहाँ राखिदिनु।
हामी धेरै पहिले आएर दर्शन गर्दैछौँ कान्छी। हामी अब 20 वर्ष पछाडि आएर फेरि गर्दैछौँ त्यतिखेर। ल ल ल यता यता ल ल उता ल अब प्रे गर्ने ल ल यहाँ यहाँ है बसेर
ल यता फर्केर पर्दैन।
ए यता नजिकै बस्छ अरे। लु यता प्रे गरेर गर्ने ल यसो।
थाहा पाइयो यहाँको बाँदरले पनि मेन गम नखाने रहेछ भनेर। नानी उ त्यहीँ बाल्नु ल, त्यहीँ बाल्नु ल।
अब त मङ्कीको
त्यसलाई त्यो परर भयो कुदो क्या त्यो। यो कस्तो खालको मान्छे ल्याएर चाहिँ मलाई गम दियो भनेर कि त्यो रिसायो पक्कै। सबैको बाल्नु पऱ्यो ल। एउटा सासू ससुरा, एउटा मेरो मातापिता, अनि नानीको तर्फबाट एउटा सासू ससुराको लागि है। तिनवटा ल ल तिनवटा दिने। कहाँपट्टि? उहाँ बाल्ने चाहिँ कहाँ? ए यहाँ रहेछ नि त बाल्ने। ल लिएर ल। खै यो चाहिँ उयो माथि लगाइदिने, यस्तो गर्ने हो।
होइन, यसमा बालेर छ्याप गरेर चोखो गर्छ कि बालिसकेपछि।
ए ल बालिसकेर, अनि बालिसकेर पैसा दिँदा हुन्छ? ए ल लु नि त ल है, पहिले पैसा दिउँ मम्मी।
कति नानी एउटा
यो ए दिदी ल ल ल ल
बालेर दिँदा नि हुन्छ।
बालै दियो भने हुन्छ।
ल।
एउटा एउटा बाल्ने हो भने छोरी छोरी बाल्नु आउनु पऱ्यो।
ओ बुहारीलाई एउटा, ओ कान्छीले एउटा बाल्छ, तिमीले एउटा बाल।
तिनवटा त्यसो म त त्यहाँ समाउनु
ल तिमीले पहिले आफ्नो स्वर्गवास हुनुभएको मातापिताको लागि बालिदिने।
होइन।
यहाँ राख्नु न पहिले, यहाँ राखेर नि बालिदिनु हो, त्यसो गरेर ल, हो त्यसो गरेर बालिदिने।
ठिक ठिक छ।
ल हो त्यो बाल्दै। कान्छी बुहारी पनि ल्याउनु नि यहाँ, साथै बाल्नु यहाँ। यो माथिल्लोमा राख्नु ल। कान्छीले
यहाँ राख्नु,
स्वर्गवास हुनुभएको हाम्रो बाजे बोजूको नाममा ल है, मेरो छोरीले चाहिँ हजुरबाउ हजुरआमाको लागि बत्ती बाल्दैछ मेरो कान्छी छोरीले।
यहाँ लगेर राखे नि हुन्छ।
ल बुहारी, ल बुहारी आउनु, ल ल राख्नु बुहारीको, बुहारीलाई दिनु। यो चाहिँ आफ्नो सासू ससुराको लागि, आफ्नो स्वर्गवास हुनुभएको सासू ससुराको लागि है।
बालेर हालिसक फ्यामिलीले सकेपछि भइहाल्यो नि।
ल यहीँ राख्दै नि हुन्छ, माथि राख्ने नि त, यतापट्टि राख्नु।
नानीले बाल्ने होइन, यसलाई पानी यसलाई पानी
ल हो त्यसरी पानी देऊ उसलाई, ल राख अनि पानी देऊ। भाउजूलाई पानी दिएन नि? ए
त्यो बालेर पानी।
ल नानी एकछिन प्रे गर। ल ल सम्झेर सबै पितृहरूलाई सम्झेर, हजुरबाउ हजुरआमाहरूलाई सम्झेर,
हजुर बच्चालाई देखाउनु।
मम्मीपट्टिको ड्याडीपट्टिको सबै हजुरबाउ हजुरआमा सबैलाई सम्झेर प्रे गर्ने है।
अब यतापट्टिको भ्यू हेरौँ अनि जाउँ है,
ल
ओ ओ
होइन नि?
अर्को सर पनि आयो।
हाम्रो साहुले पनि ऊ ढोक्दैछ
यता एकपल्ट भ्यू हेरेर जाउँ।
यहाँ। ल यता भ्यू हेरौँ। ल हाम्रो श्रीराम हनुमानजीले पनि दर्शन गर्दैछ यो भित्र। ल मेरो हिरोनी छोरी, मेरो हिरोनी श्रीमती निर्मलाजी, यहाँबाट सबै देख्ने है, कति राम्रो।
हजुर ल जाउँ। त्यो आउ पठाउले फेरि हाल्ने रहेछ नि। ल अब यतापट्टिबाट भ्यू हेरेर
उता जाने, ल लु नि त, ल नानी
अब के अरे यो परसम्म त पुगेनौँ त हामी, परसम्म पुग्यौँ तर त्यो एकदम त्यो धुवाँ आइरहेको छ, नजाउँ।
जाने। ए एकछिन,
यहीँबाट जाउँ न है।
ए कसले हात कुट्दैछ नि कान्छी यसको?
ओ स्ट्रबेरी खाएर यहीँबाट जाँदा हुन्छ?
ए यताबाट जाउँ न, हुन्छ हुन्छ यसरी
अब भयो फिनिस भयो, ल जाउँ। हस् दाइ, thank you.
यताबाट यस घुम्दै तल झर्ने।
तल झन्
एउटा केही त त्यो उमा भन्नु पर्थ्यो नि, फेरि आइहाल्यो नि त।
के
त्यो डाँडामै केही भन्नु पर्थ्यो नि, आइहाल्यो त भरे भनौँ न त।
डाँडाको ए भरे उसमा पछि बनाउँदा भइहाल्छ नि।
ल है, आज हाम्रो बुहारी नानी बाउ छोराछोरीलाई आज के के गरेर आयो त? स्वयम्भूको डाँडामा कस्तो फिल भयो?
एकदम रमाइलो भयो,
यता फर्केर भन न ल, केही त भनिदिनुहोस् न प्लिज।
एकदम अच्छा हुआ, एकदम राम्रो भयो।
न खालि त्यो फट्ट फट्ट नबोल्न फन्ने फन्ने
ल एकदम राम्रो भयो।
उकालो चढे जस्तो थकाइ।
धेरै पछाडि स्वयम्भूमा आउने मौका मिल्यो, पहिलेको भन्दा राम्रो भएछ।
त्यहीँ भन्नु पर्थ्यो, भएन। ठिकै छ, आजको वेदर एकदमै राम्रो, न जाडो न तातो न घाम न पानी, के एकदमै सही टाइम सही दिनमा परे जस्तो लाग्यो। किनभने आजभन्दा 20 वर्ष होइन कति वर्ष भयो भन्दा पनि अगाडि नै पनि हामी आएको थियौँ। त्यतिखेर आउँदाखेरि हामीलाई जुठो थिएन, हामीले
तिमीलाई यहाँ कतिखेर तिमीलाई 2001 भनेपछि 25 वर्ष पछाडि ल्याइपुऱ्याएँ यहाँ मैले तिमीलाई।
कुनै पनि मठ मन्दिरमा हामीले बत्ती बाल्नु भएको थिएन। हामी दुईजनाले हामी छोराछोरीसहित नै लिएर आएको थियौँ। त्यतिखेर छोराछोरीले नै हामीले मन्दिरमा छिराएर पठाएर पशुपति भए गुम्बा बुद्ध यी सबैमा छोराछोरीले बत्ती बालेको थियो। त्यही भएर फेरि पनि ब्याक टु आएर चाहिँ हामीले उनीहरूकै साथ लिएर उनीहरूकै साथमा आएर लाइक this same उनीहरूकै बत्ती हामी सबैजना भएर बाल्यौँ। आज चाहिँ मेरो एकदमै के भन्छ अब एउटा फन जस्तो हो, रमाइलो डे रमाइलो दिन भएर अनि अब छोराछोरीसँगै लिएर आयौँ, बत्ती बाल्यौँ, सबै पितृहरूको लागि धुप बत्ती गऱ्यौँ।
रमाइलो पनि फन जस्तो पनि भन न।
किनभने हुन त अब उखान छ, जति पाए दाम्लो लाएर बाटे पनि दाम्लोको गाँठो एउटै हुन्छ भन्ने उखान मैले सुनेको थिएँ। सही हो, हामीले अब यहीँ मात्रै नभएर दान धर्म तीर्थ व्रत गर्ने त अब डोनेसन भनेर हाम्रो यतापत जारी नै कन्टिन्यू नै हो।
दाम्लोको गाँठो भने त कहाँ त नाम्लो गाँठो भन्छ तिमी।
र पनि अब आज त्यो कन्टिन्यू नै गरे बापत हामीले हो न है भनेर बत्ती बाल्यौँ पनि सक्यौँ।
आहा, यो दाजुले पनि खिच्दै हुनुहुन्छ फोटो।
अब चाहिँ हामी यहाँबाट ओह्रालो झऱ्यौँ। ओह्रालो झरेपछि अब सही गन्तव्य त कहाँ हो भन्ने कुरो मलाई पनि थाहा छैन। अब यो आउ पठाउको सहयोग लिएर चाहिँ हामी काठमाडौँ भ्याली झर्दैछौँ।
पठाओ पठाओ पो त पठाओ।
आउ चाहिँ नहुन्छ, पठाउ मात्रै हुने रहेछ भनेको के होला मलाई थाहा छैन। यो चाहिँ पहिले हामीलाई अब यो पहिले यो थिएन, अहिले चाहिँ अब धेरै सुविधा भएको रहेछ।
पठाउ गर्न त सजिलो रहेछ
यो टेक्नोलोजीले पनि हो, टेक्नोलोजीले पनि अब हातैमा भएपछि सबैलाई आउने।
पठाउ अनि अर्को ब्याग पनि छ यस्तो
त्यही भएर हामी चाहिँ अब किनभने
त्यही त समयअनुसारको नयाँ नयाँ प्रविधि आएछ है।
उता चाहिँ यो उबर भनेको छ, त्यो अलरेडी काठबाटै काटेको हुन्छ।
हामी जाँदा चाहिँ यो बुहारी जन्मेको त थियो होला है, कति वर्ष पुग्यो बुहारी? र अब
हजुर, मभन्दा 2 वर्ष धेरै हुनुहुन्छ नि।
यति अहिले चाहिँ है हाम्रो बुहारी चाहिँ मैले अब फोनमा त बोलेको देखेको भेटेको थिएन, तर यति धेरै छिटो चाहिँ के भन्छ साथी जस्तो बुहारी भयो, एकदम फ्यामिली जस्तो सबै कुरा एकैछिनमा बुझ्ने घुलमिल हुने रहेछ। त्यही भएर बेस्ट फ्रेन्ड भन्दा पनि बेस्ट फ्रेन्ड जस्तै भयो मलाई त बुहारी त।
मम्मी यो सारङ्गीको धुन सुन्ने होइन? ओ मम्मी, ऊ त सारङ्गीको धुन सुन्ने होइन एकछिन?
हजुर,
कति राम्रो धुन आइरहेको थियो त्यो। यसो फोन हुन्छ नि त्यहाँ, लाउ न म लु त आऊ त यहाँ म हो त्यो दाजुसँग म एकछिन।
सारङ्गीको धुनले भन्छ मेरो मनले भन न पहिला।
मान्छेलाई
मम्मी धेरै उता जाने अरे सारङ्गी दाजुसँग।
अनि के पो भन्छ त्यहाँदेखि?
हुन्छ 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 हुन्छ, हामी आउँछौँ।
Okay, no problem, I'm gonna we follow them.
कहाँको यसको हाल्नु
के त छैन बोलाउ।
यो यार
यो चाहिँ बुद्धले तथास्तु गरेर गरेको रे नानी।
पहिला त त्यो पैना हाल्ने थियो, छैन रहेछ।
हामी पहिला यहाँ त्यो डाँडा त्यो वरिपरि चाहिँ घुम्यौँ।
खोइ यता त गएको थिएन हामी,
यो बच्चाहरू त्यतिखेर हिँड्नै नसक्ने नि त, सानो 5-6 वर्षको बच्चा यस्तो हो त, त्यो मङ्कीभन्दा साह्रो त्यो बाँदर
सानो सानो उनी हेर्नु त कसरी बसिरहेको छ,
त्यही मैले अघि भने नि त्यसले।
पाए बाँदरलाई तान्न जाने त्यो
फ्यामिली मङ्की फ्यामिली हेर्नु न कसरी
मङ्की चाहिँ सानो भएछ।
उनीहरूलाई तान्नकै गाह्रो भएको थियो अहिले त। नि
अर्को नि गयो, कसरी बसेर
हेर्नु कसरी बसिरहेको छ, हेर्नु त ल।
ऊ लु ग्रुपको उयो ग्रुपको फोटो खिचिदेऊ त।
बाँदरको फ्यामिली बसेर हेर्नु है।
उसको
भन्न चाहिँ हामी बाँदर बाँदर भन्छौँ, तर बाँदरको यति धेरै मित्रता, यति धेरै सम्बन्ध, आफ्नो फ्यामिली ल्याएर
उसको ल हेर उसको सबै फ्यामिली आएछ बिचरा, सबै फ्यामिलीले डाकेछ।
आफ्नो फ्यामिली गेट टुगेदर भएर त्यसरी अब मध्याह्नको टाइममा चाहिँ खाना खाएर बसेको होला।
यताबाट खिच्देऊ त
मान्छेले आमा आमा के आमा कसैको नभएको आमा भन्छ, तर आमाको माया कस्तो हुँदो रहेछ ल हेर है।
लिएर कहाँ
बच्चाहरूलाई आफ्नो बाबुआमाले यति धेरै सेभ गरेर चेपेर खाना खाएर उनीहरू चाहिँ रेस्ट गरेको होला जहाँसम्म लाग्छ।
ल ऊ सानो सानो
मम्मी हेर्नु त, मम्मी मम्मी
यहाँ आइसियो
छोरी हो कि छोरा हो त्यो?
उसको यसको फ्यामिली त्यति रहेछ है। कतिजना?
ऊ भित्र सानो नि उसले राखेको छ सानो।
2 4 6 कतिवटा?
भित्र भित्र सानो छ, भित्र सानो छ।
ऊ सानो कान्छो नि छ क्या भित्र। ऊ कान्छोको टाउको मात्रै देख्छ।
माथि चाहिँ एउटा एक्लै छ,
कान्छो, ए कान्छो।
नबोलाउने पुछार हल्लाउँदै।
यहाँ एउटा एक्लै एक्लै छ यहाँ हेर्नु, यहाँ एक्लै छ। यहाँ
यस्तोलाई भन्छ एक्लै बाँदर भनेको यो हो क्या, एक्लै हिँड्नेलाई चाहिँ। अब त्यो चाहिँ फ्यामिली हो क्या।
उसको नि छ होला नि, उसले नबोलाएको अहिले।
यो चाहिँ नमिल्यो के तिनीहरूलाई, उसको फ्यामिलीले कुटेर आयो होला नि।
उसको भुँडीमै कुटिदिएछ।
अब डर त लाग्छ।
यहाँ पनि बिचरा थकाइ।
यो चाहिँ आमा भित्र पनि थियो त्यो पानी शीतल आउँछ नि त, त्यो पानीको चाहिँ शीतलमा उयो गरेर बसेको,
ए उनीहरूको सुत्ने टाइम रहेछ अहिले।
खाना खाएर सुत्यो हो क्या यिनीहरू।
हो सुत्ने टाइम रहेछ क्या, यहाँ नि सुतिरहेछ ऊ। ऊ हेर्नु त, ऊ तल सुतिरहेछ नि।
अब अहिले फेरि घाम भएको छ नि, त्यो डढेर बस्यो है।
सुतिरहेछ नि। ल ल यसको पनि
हामी चाहिँ अब
ला उहाँ त झन् हेर्नु त ओत्तानी भएछ।
उत्तानै परेर सुतिरहेको रहेछ मम्मी। ऊ तल ऊ तल ऊ उत्तानै परेर सुतिरहेको छ।
गयो।
ऊ तल हेर्नु यसो गरेर हो ल।
यहाँ चाहिँ मजाले हावा खाइरहेछ। यो चाहिँ कता हो त यो चाहिँ?
यो साइड भयो भने कता कता भन्छ नि।
खै कति राम्रो ठाउँ हो। ए यो नयाँ बस पार्क जाने ठाउँ होला, गोङ्गोबु यता के भन्छ
के गर्नु खोज्दैन नि यो त, यो काउलाको रुख के
ए हामी घर जाने चाहिँ यो साइडबाट होला
हो।
यो साइडबाट हो।
ल नि त
अनि माथिसम्म रहेछ, जान त जाने, फेरि अब के डर त हुन्न।
यो धाजाहरूको यसो हान न। यो रुखभरि धाजा।
कति हो?
खाने केटा
म खाइदिउँ त
चाख्दैन त एउटा। ल यहाँ बिचरा हाम्रो दाजुको
कति रुपियाँ हो?
भित्रबाट दिन्छु नि त है।
राम्रो चाहिँ निकालेर फ्रेस दिनु त दाजु।
दिन्छु नि भाइहरूलाई।
मिठो हुन्न अरे नानी। कति रुपियाँ हो एउटा दाइ?
10 रुपियाँ अरे।
यो 20 रुपियाँको हो।
ए 20 रुपियाँको लो, 20 रुपियाँ बजाइदियो केटा। ल
है,
कतिवटा दिने?
एउटा मात्रै।
ल एउटा
अँ
You want try नानी?
ए पैसा त 1000 रुपियाँ मात्रै छ त हौ मम्मी।
एउटा भयो भने
ल ल्याउ ल्याउ।
छोरा हो कि हो?
ए
छोरा हो यो। ल धन्यवाद दाइ। हजुरको शुभ नाम के पर्यो?
ल thank you. देवेन्द्र सापकोटा।
देवेन्द्र के थरी? सापकोटा। ल धन्यवाद, धन्यवाद भाइलाई।
त्यही भएर मैले छोडी आइदिएँ खालि अनि। अब योभन्दा उता नजाउँ होला हौ केटाकेटी। यो
यताबाट उँधो झर्ने होला नि त बाटो।
त्यस्तो डेन्जर छैन मान्छे, सबै हिँडिरहने।
यस्तो मान्छे हिँडिरहेको छ, के डेन्जर भयो तिमीलाई? हामी यत्रोजना सेक्रेटरी हिँडिरहेको बेलामा
भन्दा नि मान्छे त्यो तल रोड
कस्तो रहेछ? ठिक छ?
भयो, मिठो लाग्ने
अहिले ऊ तल मङ्कीलाई दिने कहिले?
मिठो लागेन अरे तँलाई एकछिन।
भयो
ले ले यसले त यो त म अहिले दिन्छु।
मिठो छैन अरे तँलाई 20 रुपियाँ खा।
ठिक छ त नि, बनी भएर क्या।
भयो
हुन्छ कि त्यो
यिनीहरूलाई मिठो लाग्ने ओर्ने होइन यिनीहरूलाई, त्यो
अहिले बाँदरलाई दिनु, अहिले नफेल है। अहिले ऊ तल बाँदरलाई दिनुपर्छ।
युट्युबमा अहिले सबै आउँछ नि त, अनि त्यो ट्राई गर्ने त्यसलाई त्यो भएको। ए यता त सबै रहेछ।
ए यहाँ पनि रहेछ सबै।
हामी यतैबाट गएको त हो नि एक फन्का।
कहाँ यहाँ
कहिले
ए अर्कै हो?
यो अर्कै हो नि यो।
तिमी त पहिलोचोटि आएको हो कि क्या बुढा यो गुम्बामा?
बिर्सेछ नि त हो, बिर्सन पाइयो नि त। ढुङ्गे धारा पानी देखाइदिने मम्मी हो ढुङ्गे धारा। ढुङ्गे धारा।
कस्तो राम्रो रहेछ।
ल सेल्फी हान्दैन त।
खिचिदिने मान्छे छैन, को जान्छ सेल्फी
ल सेल्फी हान्ने केटा।
एउटा मैले मात्रै खिच्दिनँ है, यहाँ चाहिँ राम्रो आउँदो रहेछ।
खै आइसक्रिम यताले खै चस्मा लाऊ।
आँखा होइन
अँ आँखा चिम लागेको छ।
तपाईँले म आउँदै थिएँ, चस्मा पनि खोल, आँखा टोटो पनि खोलेर आऊ। त्यो
ल
चट्ट भएर खिच्न।
ल चस्मा लानु त दिदी।
तपाईँ यतापट्टि हो, बुढो मान्छे लेफ्टपट्टि हो क्या।
तेरिका।
है। ओके, यहाँ राम्रो आउँदैछ है।
I hold the ice cream and then
तातो भयो,
गर्मी है।
डढ्ने चाहिँ भयो।
ल फोटो सेसन भइरहेछ यहाँ। कसलाई के को धुन, कसलाई के को धुन, कसैलाई फोटोको धुन भने जस्तो।
माउटो बोलाउनु
उता माथि चाहिँ के भएको थियो?
सही सही सही। ल लैजाउँ। आज दिनभरि भ्याइसक्नु पर्ने छ, एक ठाउँ टाइम दिएर त भएन।
आइज कान्छी आइज। तिमी त यति नै उक्लिन नसकेको। यो ढाडै भिरमा बाख्रा कसरी चरायो होला त?
त्यतिखेर त उमेर थियो नि त होइन
म यस्तै थिएँ त त्यतिखेर।
अल्लारेको मान्छे त त्यतिखेर।
तिमीले ढाडे भिरमा बाख्रा कसरी चरायो होला त? यति पनि उक्लिन नसक्ने। आमा।
हावा हावा आएको आउन चिसो हावा आयो।
यो लु घुमा, ल ल त घुमा त कान्छी।
अब एक राउन्ड घुमाउँ अनि जाउँ।
होइन ल त घुमाएर आउँदा म यहाँ फोटो खिचिदिन्छु।
यताबाट घुमाउने नानी,
होइन यहाँ आफै। ल आउनु, क्यामेरा फिट गरेको छु कि मैले त्यहाँबाट देख्छु।
टिपेर लगिदिन्छ नि। यहाँ छेउमा
ल आऊ, ल बुहारी आउन, आउन यहाँबाट यसरी कान्छी यसरी आउने।
उताबाट आउने हो कि लाइन लाएर यताबाट आऊ। Wait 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 ले नानी,
यहाँ मैले क्यामेरा फिट गरेको छु नि त। ल ल वान बाई वान।
साह्रो
ल ल नानी पनि जाऊ, ल जाऊ न ल।
You just stand right here.
यत्रो घन्टी बजाउँदा नि यो दाजु उठ्दैन त। हेलो
घुमाइ सबै घुम्नुपर्छ नानी।
ल कस्तो साह्रो निदा आएछ यार। ल ल
पुग्यो बाबु एक फोन त। अब त्यो चार्जै सकिन्छ होला तपाईँले।
भरे चार्ज गर्ने। ल
फन्को पुग्यो।
ल
अब पुग्यो।
त्यो मान्छे के छ होला है?
अब यताबाट।
त्यो गुम्बा
जाने त यहाँबाट एकपल्ट हेरौँ न त कसो कसो बाटो। ल भयो नानी आऊ। ए कति रहेछ रहेछ, लैजाउँ अब चाहिँ।
उताबाट आएन हामी।
ए त्यो हो, त्यसरी पो आइपुग्ने रहेछ। म त हामी त जाने बाटो उतै भनिरहेको नि।
तिमीलाई त्यही बाटो फर्काएर ल्याउनु भनेको। सिस्नो टिप्न जाने तिमी?
अब आङ्ला उता आङ्ला पनि पस्यो भने त
आज पाउँथ्यो पहिला त, अहिले त त्यतातिर मान्छे जान्न जङ्गल छ भने। तर भयो भने हामीले कहिल्यै खाएनौँ त्यो होइन। अब भरे फेरि अब खाने लाउँदा खाने जाने।
अब खानेकुरा खाउँ, त्यसपछि फेरि
आज नानीलाई गर्नुपर्छ पर्दैन?
उसको छ्यामाले गर्छ मैले
पठाऊ बोलाउँ।
हजुर
के अरे बौद्ध जानु हुने भए हामी डाइरेक्ट होटल नगइकन यताबाट खाजासाजा खाएर अनि के अरे उता बौद्ध जाउँ न त, अनि पछि फेरि होटल जाने होइन।
लु लु जानु त, अनि फेरि अब पछि पनि टाइम।
ल दे नानी, ल त्यसलाई दे.
त्यो सेतो रहेछ, मन परेन नि।
ए ल
यसलाई सिकाउ चाहिँ दिनुपर्ने रहेछ ल।
हो, सिन्का नभएर नखा के यसले।
सिन्काको दिनुपर्ने रहेछ कि हो?
होइन यो चिसो भयो होला कि उसलाई त्यो हातमा समात्नलाई
ए भगवान्, फेरि कति रेस्ट गरेर खानुपर्ने होला नि त नि
ऊ ल ऊ
ओहो
बाबा।
सिन्का दिएको, ऊ सिन्कासँग चाहिँ ऊ गयो बिचरा।
ल खाऊ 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 खाऊ।
ल ल खाऊ, ल राम्रोसँगले खाऊ है।
हेर है,
त्यो सिन्का हुँदा चाहिँ उसलाई सजिलो भयो नि त।
हो त्यसरी राम्रोसँगले खाऊ है।
ए को गर्छ त त्यो दिएको?
Thank you भन्यो नि।
खाएको हेर है,
ए
ऊ पनि ऊ सिन्कामै समातेर खाइरहेको हो नि।
गरेको
रमाएको।
होइन अरे, उसलाई पनि सफा चाहिने अरे। के जाति होइन।
सफा चाहिने उसलाई पनि।
बाबाले नि बाटो बाटो हुन्छ नि उसलाई।
सिन्कामा समातेर अनि उसलाई सफा चाहिने क्या।
आज नानीलाई गर्नुपर्छ। अब आज दिनभरि गरौँ न नि।
मान्छे त जस्तो चाहिने त्यसलाई नि।
अनि खानेकुरा तल गएर खानेकुरा खाउँ, त्यसपछि अनि
आज के होइन हिँड्दै जाने पुग्ने छ त खाने ठाउँ।
स्वर खुलाएर गाउँ त ल।
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ साइम्बु डाँडामा।
अलि स्वर खुलेन, अलि स्वर खुलाएर गीत गाउँ त ल।
अहिले चिसो पानी खाएको छैन बुढा। चिसो पानी खाएपछि मेरो नानीलाई हिँड्न गाह्रो होला भनेर मलाई भन्दा एक्स्ट्रा ट्यालेन्ट रहेछ मेरो नानीको। मलाई यसलाई चाहिँ हिँड्न मलाई एकदम गर्छ होला भनेको थिएँ।
खुट्टा दुखेछ कि सुजले?
ल टुरिस्ट मात्रै अरे, नो नेपाली, ओन्ली टुरिस्ट मात्रै अरे।
कटेको छ हामीले हिँड्न सक्दैन होला हौ यहाँभन्दा उता चाहिँ। ल एकछिन बसौँ यहाँ,
उयो मुनि त हो नि अब यता यो तल जाउँ अनि खानेकुराहरू खाउँ।
जानु त हो खोइ हिँड्न सक्छ त यता, हामी हिँड्न सक्दैनौँ नि त।
ए यता यता नि रहेछ नि त जाने। ए यो त ए अँ यहाँबाटै तल।
हामी नभए कहाँ गइस भन्ला नि फेरि कान्छा। ल अब लाइन लगाएर हिँड्ने छेउछेउ।
अँ म्यासेज गर है कान्छो कहाँ पुग्यो।
नानी आउनु। अँ भरे आफै हराउनु जस्तो लाग्छ घरिघरि, तपाईँले गाइड गर्नु। नानी यो रङ्गोना चाहिँ यस्तो बाटो फेरि मान्छे पनि हिँडिरहेको छ।
आज चाहिँ फुल्ली इन्जोय गर्ने
हेर ऊ त्यस्तो बिस्कुटहरू दिएको नखाएको मङ्कीहरूलाई।
भनेपछि मङ्की पहिलेको मङ्की भन्दा अहिले मङ्की धेरै सुधार भएको मङ्की।
के थाहा नि अब खाना छ नि अब बाँदरको हातमा नरिवल भन्ने। अब जति गरे नि त्यो बाँदरले नरिवलको दाना,
उसले पनि धेरै मानवहरूबाट उसले पनि धेरै कुराहरू सिकिसकेछ।
जति गरे नि त्यो बाँदरले नरिवलको दाना फुटाउनु सक्ने होइन,
फुटाउनु दियो फुटाइहाल्छ नि उसले,
फुटाउँदैन होला है त्यो चाहिँ बाँदरको त्यो नरिवल क्या।
नानालाई त्यो मिन चाहिँ मन नपरेर केही पनि
खोइ तपाईँले बाँदरलाई दिएको क्यान्डी खाउँ।
सकिहाल्यो नि। त्यही एउटा त ल्याएको थियो नि ऊ।
Oh my God, oh my God,
के
ओ त्यो उसले न खाऊ न नानी, ले एउटा एउटा खाउँ, भाउजूलाई नि एउटा दे
बाँदरलाई दिएको क्यान्डी खाउँ भनेको त रहेनछ। त्यही भएर हामी क्रस गर्ने हो।
हामी क्रस गरौँ है।
ल समाउ,
आउनु के हुन, आउनु आइहाल्छ गाडी त।
पारिपट्टि जाने।
यहाँ। ल ए मम्मी डान्स गर्ने यहाँ। अनि थिइन मायाले बोलायो, निने मायाले बोलायो, थिन मायाले बोलायो। होइन दाजु, मायाले बोलायो बोलाएन? बोलायो। यो अलि यो बजान यो अलि। ल
जानु हामी माथिदेखि झरेको त त्यो तल
लु अब
दाजु 5 रुपियाँ छ है, ल 5 रुपियाँ है। ल
तपाईँ आउनुभएको भए चाहिँ थाहा हुन्छ, त्यही भएर तपाईँ आइरहनु।
पर्दैन आउन, के हुन्न, टेक केयर गरौँ न भनेको म आफै गर्ने मान्छे नै पल्टिनु लाग्यो।
घडी दाजुको घडी।
कसरी
ल त टाँस दिए त मेरो छोरीको उसमाथि कस्तो
कसरी भयो यो?
हेयरब्यान्ड कुनले बे?
लगा त कान्छी कस्तो देख्छ। ल
यता किन
ल हाम्रो बाजेले पनि ज्योतिष हेर्दै हुनुहुन्छ।
खोइ
मेरो नि ग्रहदशा हेराउने मम्मी, ऊ बाजेलाई ग्रहदशा हेराउने मेरो नि नहेराउने।
तल के भएछ र?
बिचरा बुढो मान्छेलाई विदेश यात्राको कुरो गर्दैछ,
बुढो मान्छेलाई खै यो हेर,
विदेश यात्रा जाने योग छ अरे।
मान्छे त छैन भने के हो हेर, कोदै छ नि 100लाई अलि धेरै भयो होला है 100 त। 50।
बौद्ध स्वयम्भू सबै भ्यायो। आज चाहिँ सही दिन सही डे नै रहेछ। बुद्धको पूजा गर्ने दिन हो कि जस्तो लाग्यो। सबै ठाउँ पूजाआजा भइरहेको देखियो।
སྐོར ཆ འགྲོ གང ནོ ལ ལ འདི ན འདི ན འཇིམ པ འདི ང མི ང མི མ མ མ ད ནང གི ཀུན གྱི ཡི གེ ཤམ འདི ན མོ ན རྒྱ དང རྗེ པ ཞོར ན ཡོ ད མོ གོ ཅན གོ ད དང དུ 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 ཅི མ པ ལ མ རང གི ཀ ཅིག ཅི ཤན ཀྲང པ རེ།
हामी जाँदै बिदा गर्नु पऱ्यो सबैजनालाई। धेरै धेरै धन्यवाद साथीको लागि। बाई बाई। सानो भाइलाई, ठुलो भाइलाई, ल सबैजनालाई धेरै धेरै धन्यवाद छ हामीलाई सर्भिसको लागि। अब भोलि चाहिँ हामी छिटै जान्छु, अब सबै फेरि भेला नहोला भनेर हो। हुन त अब हामीलाई केही चाहियो भने चाहिँ हामी भनि नै हाल्छौँ।
के अरे एउटा फोटो उता पनि खिचौँ न, पोस्ट पनि गर्नुपर्छ क्या।
अब त्यसमा उठाउनु पर्छ होला नि।